15 दिनमा 5,000 ब्याज तिर्नुपर्ने मैले। त्यो 5,000 चाहिँ 12 दिनको दिनदेखि फोन गर्ने, लु त्यहाँ पैसा तयार भयो कि भएन, म त पर्सि आउँदैछु भन्नुहुने। अनि हुन्छ दिदी पैसा तयार हुँदैछ भन्नु। अब त्यस्तो गर्दै गर्दै मैले पटक पटक गरेर पैसा चाहिँ मैले 25 लाख क्यास उसलाई दिइसकेँ। त्यो 25 लाख दिइसक्दासम्म पनि अब मैले जति दिउन्जेल चाहिँ केही भन्नु भएन। अनि जब मैले दिनु सक्नु छोडेपछि चाहिँ कागज गरौँ कागज गरौँ भन्यो। अनि दिदी मैले त पैसा दिइरहेको छु त मेरो हिसाब दिनु। उसले जति पनि ब्याज लानु हुँदा मैले चाहिँ टिपिनँ होइन, मेरो त्यो गल्ती भयो, मैले टिपिनँ। उसले चाहिँ भन्नुहुन्थ्यो कि मेरो छोराछोरीको कसम खान्छु, तँलाई हिसाब ल्याइदिन्छु, मैले टिपिराखेको छु भनेर भन्नुहुन्थ्यो। म चाहिँ त्यतिसम्म सोझो हामीलाई बनायो कि खोइ के गरेर बनायो त्यो थाहा छैन होइन। अनि उसले त्यति भनेपछि चाहिँ अब दिदी मैले त कागज नगर्दा हुँदैन, कागजले तिर्ने त होइन त, मैले तिर्नुपर्ने हो भन्दाखेरि तँलाई अब मेरो नर्सरीमै पनि गुन्डा बोलाउने क्या, अलिक उसँग मुख लाग्यो भने सकिनँ त अब अहिले के गर्नु भन्दाखेरि एकैछिनमा हेलो लु यहाँ मलाई सानीले मारो, लु आयो भनेर, लु मलाई यहाँ आऊ आऊ मलाई गुहार भनेर एकैछिनमा दुईवटा बाइकमा 5जना आइपुगेको क्या। अब त्यो धम्कीपूर्ण हामीलाई चाहिँ एकदम मलाई चाहिँ धम्की नै दिने। अनि जुन लीलावतीलाई पनि मेरो नर्सरीमा उसको सानो मोबाइल थियो टुकटुके नोकियाको, अनि लीला बहिनीले दिदी आज ब्याज सकिनँ भन्दाखेरि त्यही मोबाइलले झटारो हान्नुभयो क्या त्यो दिदीले नि, धनमाया राईले। अनि त्यतिखेर चाहिँ लीला बहिनी यस्तो गर्नु भएर मात्रै नभए चल्नीमै लाग्ने थियो होइन। मैले त्यतिखेर किन यस्तो गर्नुहुन्छ दिदी, पाइराख्नु भएको छ त, अब जति पाउने पाइराख्नु भएको छ, पटक पटक तपाईँलाई दिइराखेको छौँ त भन्दाखेरि पनि अब तिमीहरूले मलाई नपत्याउने, नपत्याए मेरो अब यस्तै अपशब्द बोल्ने क्या। मेरो पोइलाई पठाएर भए पनि मेरो पोइ त पुलिस हो, एक रातको केटीसँग जाँदाखेरि 1100 तिरेर जान्छ अरे, तिमीहरूले मेरो पोइलाई पठाएर भए पनि असुल्छु सम्म पनि त्यस्तो पनि भन्नुभएको थियो होइन। अब त्यति पनि सहेर हामी दिइराख्थ्यौँ क्या। अनि अब अहिले भनेको चाहिँ मेरो केही नै छैन, मेरो फाल्टो ऋण भनेको लगभग 50-60 लाख छ उसैले घुमाउँदाखेरिको। अनि संस्थामा चाहिँ लगभग अहिले कति डबल हुँदै हुँदै जाँदाखेरि चाहिँ 15-16 लाख जस्तो छ होला। तर संस्थाबाटै झिक्दै झिक्दै वर्षौनी उसैले दिँदा उसको दाइ छ, उसको दाइ अटो लिएर जाने, उसको उनीहरू सबै नै भरसक्दो सबै नै उहाँहरू हुनुहुन्छ क्या यो परिवारमा नि। आफ्नो श्रीमानदेखि लिएर उहाँले यतिसम्म भन्नुहुन्थ्यो मेरो श्रीमानको आधा मुद्दा फाटको पैसा हो यो चाहिँ मैले यो महिनाको अन्तिममा तिर्नुपर्छ, त्यतिन्जेल तिमीहरू घुमाऊ, त्यतिन्जेलमा म यो ल्याएँ त्यो फलानाको, ऊ माया बुढीको, अनि सोमाको सोमा माया लिम्बूको ल्याएको, माया बुढीको ल्याएको, अनि सेतुलाल भेनाको ल्याएको भन्दै त्यो पैसा देखाउने, यो मेरो बुढाको पैसा हो, यो महिनाको अन्तिममा चाहिँ मैले जसरी भए नि मुद्दा फाटको पैसा उता तिर्नै पर्छ, अनि यो चाहिँ म लगाइदिइराख्छु, यतिखेर चाहिँ तिमीहरूले जहाँबाट हुन्छ किस्ताबाट हुन्छ कताबाट हुन्छ हो त्यस्तो भन्दै मलाई हामीलाई त्यसरी पैसा लानुभयो। मेरो पनि कति लानुभयो। मैले चाहिँ मेरो अहिले चाहिँ आधार केही छैन, मैले दिनु उसले दिएको हामीले दिएको आधार केही नराख्ने, जहाँ जहाँ किस्तामा पठाउनु, जुन किस्ता नयाँ आयो त्यही किस्तामा हामीलाई लगेर उभाउने, हामीले चाहिँ सही गरेर ऋण झिक्यो, अनि 5,000 ला त चलाउँदै गर, 90,000 मैले लगेँ, 5,000 त त्यही सेवा शुल्क काटिन्छ 1 लाखमा, 90,000 उसले लाने। अनि त्यस्तो गर्दै गर्दै लानुभएको पटक पटक गरेर मैले 25 लाख लगभग 40,000 जस्तो तिरिसकेको छु। र पनि 9 लाखको कागज लु मलाई सिटिजनमा मैले सिटिजनको मुनि चाहिँ 4 लाख रुपियाँ पैसा तिर्नु जाँदाखेरि उसको पैसा चाहिँ मलाई त्यतिखेर सिधासिधी भन्दाखेरि उता सेन्चुरी ब्याङ्कको किस्ता थियो 3 लाख रुपियाँ, त्यो 3 लाख रुपियाँ चुक्ता गर अन्त झिकेर मलाई दे 10 लाख भनेर भन्नुभएको थियो। अनि मैले हुन्छ चुक्ता गर्ने पैसा दिनु म झिकेर दिन्छु भने। अनि त्यसो भनेर चुक्ता गर्नु 3 लाख रुपियाँ दिनुभयो। त्यो 3 लाख रुपियाँ बापत मैले 1 लाख रुपियाँ ब्याज लगेर 4 लाख रुपियाँ दिँदाखेरि सिटिजनको मुनि उहाँ बहिनी हुनुहुन्छ, विमला बहिनी हुनुहुन्छ, बहिनीसँग जाँदाखेरि त्यो पैसै फाल्नुभयो क्या मुनि, म यति लाने हो पैसा पुराले भन्दाखेरि मैले यति लाने हो भनेर पैसा फाल्नुभयो। अनि ल दिदी त्यसो नगर्नु, अब यहाँ सिसी क्यामेरा छ, लाज हुन्छ, हाम्रो पनि त इज्जत हुन्छ भन्दा ज्ञानु तामाङ छ अहिले, ज्ञानु तामाङले पनि बोल्नुपर्छ पछि होइन। ज्ञानु तामाङ र उहाँहरू दुईजना आउनुभएको थियो, उहाँ पनि हुनु त पीडित हो, तर अहिले उहाँ आउनु मान्नुहुन्न, तर उहाँलाई असर चाहिँ पर्छ होला, नाम चाहिँ नतोक्नु पर्थ्यो होइन, टोकिहालेँ। अनि ज्ञानु तामाङले धना कस्तो त्यस्तो गरेको त भन्नुहुँदाखेरि उहाँले चाहिँ भन्नुभयो, त चुप लाग, तेरो यहाँ ऊ छ, यहाँ मेरो पैसा ऊ भइरहेछ भनेर भन्नुभयो। अनि एक चाहिँ 3 लाखको 1 लाख ब्याज लगेर दिँदाखेरि एक हप्ता 15 दिनको ब्याज लगेर दिँदाखेरि पनि फ्याल्नुभयो। अनि उहाँले सोध्नुभएको अब 10 लाखमा धितो राखेर 10 लाख दिन्छ भनेर। अनि त्योभन्दा अगाडि पनि त्यो ब्याङ्कहरूबाट सबैबाट मैले पटक पटक गरेर पैसा दिइरहेको थिएँ। लास्टमा कागज के गरेर गरिदिनु भयो, त्यो जुन सेन्चुरीमा चुक्ता गर्ने पैसा पनि मलाई ल्याइदिनु भएको पनि 6 लाख रुपियाँ पुगेको छ है पहिले भन्नुहुन्थ्यो। अनि दिदी त्यत्रो त होइन होला हौ भन्दाखेरि किन होइन, तँलाई म हिसाब सबै ल्याएर देखाइदिन्छु भन्नुहुन्थ्यो।
हेलो।
अनि त्यसरी उ गर्दाखेरि फेरि उहाँले भन्नुभयो अनि 3 लाख ल्याइदिनु भएको त्यो पनि 9 लाख गराइदिनु भएछ क्या पछाडि।
हजुर। ठिकै छु, म माथि पथरीतिर छु हौ।
अनि मैले त्यो बुझिनँ। अनि 9 लाख पुग्यो, 9 लाखको कागज गर नत्र तेरो बुढालाई भन्छु ल म गर्छु कागज।
सानो चुम्लुङ छ हौ।
अब साथीहरूले पनि भन्नुभयो कि अब गाली मलाई यति वर्ष हुन्थ्यो नर्सरीमा बस्नु नहुने क्या। उहाँले भन्नुहुने चाहिँ जति पनि गाली गर्नुभएको चाहिँ कम्मरदेखि माथि हुँदैन थियो गाली।
त्यही हो, के अरे प्रशिक्षण कार्यक्रम भनेर खबर गरिरहनु।
मान्छे आउने, मेरो नर्सरीमा मान्छे आउँदाखेरि यस्तो फर्केर यताउता हेराहेर गर्ने, आउने मान्छेहरू नै लाजले उहाँले बोल्नुभएको सुनेर लाजले फर्किनुहुन्थ्यो क्या।
सङ्घर्षण कमिटी भन्दा पनि जिल्लाको प्रतिनिधि र अनि नगरको अध्यक्ष इन्चार्ज, वडाका अध्यक्ष इन्चार्ज सबै कुराहरू छन्।
त्यसरी मेरो नर्सरी पनि अहिले डुब्यो। अनि जति पनि मैले नर्सरीमा बेचेँ 2000 पनि लाने, 1000 पनि लाने, 5000 पनि लाने, बिरुवा पनि फ्रीमा उठाएरै लाने। अनि 50 रुपियाँ धरी म सफारीमा आएको छु, अटो भाडा 50 रुपियाँ दिएँ, फर्किने भाडा दिएँ, 50 रुपियाँ धरी पनि दिएँ।
होइन होइन, प्रशिक्षण अरे हौ, प्रशिक्षण कार्यक्रम अरे हौ, प्रशिक्षण कार्यक्रम।
मैले दहीसम्म पनि किनेर दिएँ। त्यतिन्जेल गर्दा पनि मलाई अन्तिममा 9 लाखको कागज थिचायो।
खै अब बोलाइरहनु
त्यो डरैले मैले थिचेँ, बुढोलाई पनि भनिनँ। अब मैले भनेको मेरो आधार भनेको केही नै छैन।
त्यही ग्राम थानमा जाने अरे।
त्यही भएर यही समाजमा मैले कसरी न्याय पाउँछु कि भनेर मेरो कुरा राख्नुलाई चाहिँ पहल गरेको। अब मैले आधार भनेको जति पनि मेरो गाउँमा ऋण त छ, गाउँमा अझै 8 10 10 15 लाखै छ, त्यो म देखाउँदिनँ। किनभने जति पनि मेरो अब देखाउनु पर्ने भनेको ब्याङ्किङ कारोबार मात्रै, मैले लघु वित्तीयहरूमा खाएको ऋणहरू छ त्यो मात्रै पेस गर्ने, मेरो नाममा केही नै छैन। अनि अर्को मलाई मुद्दा लगाइदिनु भएकोमा मेरो जग्गा 8 धुर छ, त्यो 8 धुर जग्गामा चाहिँ 18 कट्ठा उसको जग्गाबाट चाहिँ मलाई असुली गरिदिनु होला भनेर अदालतमा लगाइदिनु भएको रहेछ। त्यति चाहिँ छ। अरू अर्जुन सरहरूले अलिक प्रस्ट्याइदिनु होला सर, यता सरहरूले।